आज मैले एक चिहान उपन्यासबाट आउन सक्ने मोस्ट इम्पोर्टेन्ट प्रश्न र त्यसको उत्तर ल्याएर आएको छु। 2082 साल वैशाखमा हुन गइरहेको एनइबीद्वारा लिइने कक्षा 12 को तयारी कक्षामा विवेक सायर तपाईहरूलाई स्वागत गर्दछ। आउनुहोस्, भिडियो सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, मरेपछि गरिने काजक्रिया र दान दक्षिणा सम्बन्धी अष्टनारायणको विचारसँग तपाईको सहमति वा विमति के छ? तर्कसहित लेख्नुहोस्। उत्तरमा लेख्न सकिन्छ, हृदयचन्द्र सिंह प्रधान विक्रम सम्वत 1972 2016 बहुमुखी स्रष्टा हुन्। उनले रचेको प्रसिद्ध प्रगतिशील उपन्यास एक चिहानमा नेपाली समाजको यथार्थ चित्रण र परम्परागत समाजप्रति आलोचनात्मक दृष्टि राखिएको छ। यस उपन्यासले काठमाडौँको सामाजिक, राजनीतिक, आर्थिक र शैक्षिक गतिविधिलाई कार्यपीठिका बनाएको छ। यस उपन्यासमा काठमाडौँको ज्यापु समाजको यथार्थ चित्रण गरिएको पाइन्छ। नेपाली समाजमा अनेक प्रकारका कुसंस्कारहरू परम्परामा धेरै अघिदेखि चल्दै आएका छन्। मानिस मर्दा पर्दा गरिने काजक्रिया, भोज भतेर खुवाउने, दान दिने, टीका दक्षिणा, नाता मित्र भेला भएर बिचा प्रथा देखिन्छ। अष्टनारायण यस उपन्यासका प्रगतिशील विचार राख्ने पात्र हुन्। उनी आफ्ना विचारलाई व्यवहारमा समेत उतार्ने पात्र हुन्। हाम्रो समाज संस्कृतिमा सम्पन्न छ। यहाँ केही अन्धविश्वास पनि कायम रहेको छ। अष्टनारायणले समाजमा रहेका कुप्रथा विरुद्ध क्रान्तिकारी कदम चालेर बन्दै गरिदिएका थिए र उनको छोराले पनि बाबुको क्रान्तिकारी कदम अनुसरण गरे। यस्ता कुरै लाग्ने परम्पराका नाममा गरिबहरू झन गरिब भएका छन्। यस्ता अनावश्यक परम्परालाई हामी सबैले अष्टनारायणले जस्तै जरैदेखि उखेलेर फाल्नुपर्छ। राम्रा कुरा र सबैलाई उपयोगी हुने चलनलाई मात्र हामीले अनुसरण गर्नुपर्दछ भन्ने मेरो तर्क रहेको छ भनेर हजुरहरूले यसरी उत्तर लेख्न सक्नुहुन्छ। अर्को मोस्ट इम्पोर्टेन्ट प्रश्न रहेको छ, एक चिहान उपन्यासमा नेपाली समाजको कस्तो अवस्थाको चित्रण गरिएको छ, वर्णन गर्नुहोस् भनेर प्रश्न आएको छ। अब उत्तरमा हामी लेख्न सक्छौँ, एक चिहान उपन्यास हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको सामाजिक यथार्थवादी उपन्यास हो। याद राख्नुहोस्, प्रत्येक उत्तरमा थोरै एक लाइन भए पनि उपन्यासकारको परिचय भने दिनुपर्दछ। सकेसम्म उहाँको जन्ममिति पनि राखे अझ राम्रो हुन्छ। यस उपन्यासमा काठमाडौँ सहरको 2011 सालतिरको समाजलाई देखाइएको छ। यस उपन्यासमा देखिने समाज दुई वर्गमा विभाजित छ। समाजमा हुने खाने वर्गहरू गरिबहरूलाई थर्काएर एवं अनेक जात जालझेल लमा फसाएर मोजमस्ती गरिरहेका देखिन्छन्। शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा हुने खानेहरूकै पहुँच छ। त्यस्ता मान्छेहरूले पनि गरिबहरूलाई सहयोग गरे जस्तै गर्छन्, तर त्यसभित्र स्वार्थ लुकेको हुन्छ भन्ने यथार्थ यस उपन्यासमा देखिन्छ। यसै गरी एक चिहान उपन्यासमा समाजका विभिन्न वर्गको दयनीय अवस्था पनि देखाइएको छ। जो किसान छ, दिनरात मेहनत गर्छ, उसैलाई हातमुख जोड्न मुस्किल पर्छ अनि जो सिकर्मी छ उसैको घर भत्किएर जीवन सकियो, जीवन सकिने अवस्था छ। जीवन सकिने अवस्था यस उपन्यासमा देखाइएको छ। जातीय विभेद, रूढिवादी सोच तथा सामाजिक आर्थिक असमानताका कारण गरिबहरू धेरै शोषित भएको यथार्थ उपन्यासमा प्रस्तुत गरिएको छ। शोषणले सीमा नाघेपछि गरिबहरूमा बिस्तारै चेतनाको लहर पलाउन थालेको अवस्था पनि उपन्यासले देखाएको छ। बाबुआमाको काजक्रिया गर्दा गरिबले पत्ती दान दिनै पर्ने, ऋण काटेर भए पनि भोज खुवाउनु पर्ने र धार्मिक आडम्बर देखाउनै पर्ने जस्तो परम्पराको विरोध यस उपन्यासले गरेको छ। समाजका टाठाबाठाले जनतालाई शोषण गर्दै आएको र यसलाई परम्परा बनाएर ल्याएका हुँदा यस्तो गलत परम्परा तोड्नुपर्ने मान्यता उपन्यासमा पाइन्छ। समाजका धनी वर्गहरू गरिबको पसिना चुसेर मोज मस्तीमा भुल्ने गरेको अति गरिबहरू चाहिँ भोक भोकै मर्नु परेको यथार्थ उपन्यासले चित्रण गरेको छ। सुब्बा सुरमान र गोदत्त प्रसाद जस्ता नीच शोषकले सहयोगी जस्तो गरी कसरी गरिब जनताको शोषण गर्छन् भन्ने कुरा उपन्यासमा देखाइएको छ। त्यस्ता शोषकहरूको दया मायाबाट उन्नति कहिल्यै हुन नसक्ने विचार व्यक्त गरेको छ। यस प्रकार एक चिहान उपन्यासमा यो र जस्ता यस्ता थुप्रै सामाजिक जागरणका लागि आवश्यक पर्ने प्रगतिवादी विचारहरू प्रस्तुत गरिएका छन् र तिनै विचारका माध्यमबाट सामाजिक विकृति हटाएर असल समाजको निर्माण गर्न उपन्यासले अनुरोध गरेको छ भनेर यसको उत्तर लेख्न सकिन्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट प्रश्न भनेको एक चिहान उपन्यासका आधारमा दिएको पात्रको चरित्र चित्रण गर्नुहोस् भनेर आउन सक्छ। जस्तै शिवनारायण छ, रञ्जना देवी, नानी थकुको चरित्र चित्रण गर्नुहोस् भनेर आउन सक्छ। शिवनारायण, सर्वप्रथम हामी शिवनारायणको चरित्र चित्रण गर्छौँ। शिवनारायण अष्टनारायणको जेठो छोरो हो। यस उपन्यासको प्रमुख पुरुष पात्र हो। तपाईँहरू याद राख्नुहोस् है, हामीले यसलाई पोइन्टमा पनि लेख्न सकिन्छ र यसरी पनि लेख्दाखेरि केही फरक पर्दैन। उसले सुरुदेखि अन्त्यसम्म किसान वर्गको प्रतिनिधित्व गरेको छ। ऊ अन्यायको विरोधी हो। उसमा इमान्दार, आज्ञापालक, परिश्रमी, विवेकी, कर्मठ, जागरुक जस्ता गुण छन्। यस उपन्यासमा उसको मुख्य पात्र तथा नायक निम्नवर्गीय पुरुष पात्र, मेहनती किसान, प्रगतिशील विचार राख्ने, बाबुको सम्मान गर्ने र बाबुको विचारबाट प्रेरित पात्र, असल पति, असल दाजु, असल अभिभावक, कर्तव्यप्रति सचेत र सकारात्मक भूमिका रहेको छ। यस्तो चरित्र चाहिँ शिवनारायणमा पाइन्छ। र अर्को पात्र रञ्जना देवी। रञ्जना देवी सहायक स्त्री पात्र हुन्। उनी प्रोफेसरकी छोरी र डाक्टरकी श्रीमती, शैक्षिक, शिक्षित एवं सचेत नारी पात्र, स्वार्थी प्रेमको विरोध, सकारात्मक चरित्र र नारी पुरुषबीच समन्वय हुनुपर्छ भन्ने आदर्श चिन्तन भएकी नारी पात्र रञ्जना देवी हुन् भने अर्की मुख्य पात्र नानी थकु। नानी थकु उपन्यासमा प्रमुख नारी पात्रको रूपमा परिचित छ। ऊ अष्टनारायणकी छोरी र शिवनारायणहरूकी बहिनी हो। गोरो अनुहार, 17 वर्ष साह्रै हिसी परेकी, बैसले धप्प बलेकी सुन्दरी छ। सरल र निश्चल भएकीले डाक्टर गोदत्त प्रसादको बलात्कारको शिकार भएकी छे। ऊ सकारात्मक छे। उसले तराईवासी खेलावान राउतसँग अन्तर्जातीय विवाह गर्छे। ऊ बलात्कृत भई कुमारीत्वबाट नानी थकु वञ्चित भएकी छ।